बुद्ध जन्मस्थल लुम्बिनी परिसरमा श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमा र उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा वृक्षरोपण गरिएको छ। म्यानमारका श्रद्धेय भिक्षु पाओक स्याडोको सदिच्छा अनुसार बुद्ध जन्मस्थल लुम्बिनी बगैँचामा सालका बिरुवाहरूको वृक्षरोपण गरिएको हो।
अब यो चाहिँ पूजा आजना भन्दा पनि अब हाम्रो फाउक स्याडोले इच्छा गर्नुभएको, विशेष गरेर उहाँ चाहिँ अहिले बिरामी हुने क्रममा 2 महिनादेखि उहाँ चाहिँ सिङ्गापुरमा उहाँको डायलिसिस भइरहेको थियो। उहाँ 6th बिरामी हुनुहुन्थ्यो। डाक्टरहरूले तपाईँ अहिले कहीँ पनि हिँड्न मिल्दैन भन्नेसम्म भन्दा पनि हाम्रो फाउक स्याडो गुरुले होइन म मरे पनि एकचोटि मेरो जुन एउटा लुम्बिनीमा भगवानको ठाउँमा गएर म वृक्षारोपण गर्छु भन्ने इच्छा गरेर उहाँ नेपाल आउनुभएको हो र उहाँले 20,000 वृक्षारोपण गर्नुभएको छ। त्योभन्दा पनि बढी पनि गर्ने उहाँहरूको इच्छा छ। अनि उहाँको शिष्यहरू संसारभरि फैलिनु भएको छ र अहिले गुरुको यो अलि 6th बिरामी भएको उमेर पनि धेरै भइसकेकोले अनि संसारमा भएका सारा उहाँका शिष्यहरू धेरैजसो चाहिँ लुम्बिनीमा आएर सबै चाहिँ गुरुको इच्छा जुन एउटा रुख रोप्ने। अनि यो कहाँनिर जोडिन जान्छ भने यदि हामी हाम्रो इतिहास पल्टाउँदै जाँदाखेरि भगवान् बुद्ध आफैले पनि जन्मिँदाखेरि रुखमुनि नै जन्मिनु भएको हो। त्यत्रो महाल कपिलवस्तुमा तिन तिनवटा महाल बुवाले बनाइदिँदा पनि लुम्बिनीमा रुखमुनि जन्मिनु भयो। अनि त्यति मात्रै कहाँ हो र, पछि चाहिँ उहाँ ज्ञान पाउने बेलामा पनि बुद्धगयामा जङ्गलमै रुखमुनि नै ज्ञान पाउनु भएको हो। अनि गृह त्याग गर्ने बेलामा पनि प्रायः उहाँ जङ्गलमा शान्त ठाउँमा गएर गुफामा गएर ध्यान बस्नुहुन्थ्यो। अनि त्यस्तै गरेर उहाँ पछि शरीर त्याग्ने बेलामा पनि रुखमुनि नै शरीर त्याग्नु भएकोले भगवान् आफै पनि भगवान्को धर्म पनि प्रकृति प्रेमी अनि प्रकृतिसँग मेल खाने भएको नाताले भगवान्को अर्को भाषामा के भनिन्छ भने जुन मान्छेले प्रकृतिलाई बुझेको छ त्यसले भगवान् बुद्धको शिक्षालाई बुझेको छ भनेर पनि मानिन्छ। त्यस कारणले पनि भगवान्को शिक्षालाई पन्छ्याउँदै आउनुभएको महाविद्वान महाकमठान आचार्य फाओ स्याडो चाहिँ लुम्बिनीमा यसरी चाहिँ कार्यक्रमहरू गर्नुभएको छ। यो हामी नेपालीहरूको लागि चाहिँ एउटा प्रेरणादायक र एकदमै मार्मिक एउटा बिरामी मान्छे त्यत्रो ठुलो गुरु होइन, अनि हस्पिटलबाट मरे पनि म जान्छु भनेर यहाँ आउनु भनेको यो एउटा नेपालीहरूको लागि प्रेरणादायक हो जस्तो लाग्छ।
This time the project of planting the Sala tree and then led by the Pa-Auk Sayadawgyi from Myanmar is very meaningful in Lumbini, the pilgrimage area. And then we have this precious time opportunity to participate together. Is our very happy and great. Then our Pa-Auk Sayadawgyi, the most venerable, he was born in Myanmar, now is 91 years old. Even now he is in dialysis, still in sickness, need the treatment in Singapore, but he also take the risk without care about the life and come to Nepal Lumbini to plant the Sala tree, which is the Buddha birth tree. We can know that every Buddha surely will be born under the tree, and then enlightened under the tree also, pass away, Parinibbana under the tree also. So can understand that every Buddha is emphasize the nature.
यो चाहिँ विशेष गरी भगवान गौतम बुद्ध यस स्थलमा जन्मदाखेरि यो पुरै सालवन थियो र उहाँ सालवनकै तलपट्टि उहाँ चाहिँ जन्मनु भएको थियो र यो ठाउँ फेरि पुनः झन्डै 2600 वर्ष पछाडि यसलाई फेरि हामी सालवन बनाउने उद्देश्यका साथ यसलाई यो साल वृक्षहरूको रोपणको अभियान सुरुवात भएको छ र यो अभियान विशेष गरी हाम्रो वरिष्ठ गुरु बौद्ध गुरु हाम्रो फायर स्याडो हुनुहुन्छ र उहाँको एउटा अभिलाषा पनि हो यसलाई चाहिँ यो लुम्बिनी बगैँचालाई पुनः साल वनको रूपमा यसलाई विकास गर्ने भनेर।
र त्यसका आधारमा एउटा प्रोजेक्ट तयार भएको छ र त्यही प्रोजेक्टलाई पूर्णता दिनका लागि यो साल वृक्ष रोपणको कार्यक्रम छ र यो वर्ष 20,000 वृक्षहरू, साल वृक्षहरू रोपणको काम चाहिँ भएको छ। यो एक हप्तासम्म रहन्छ र अहिले लगभग लगभग हामी मध्यतिर आइपुगेका छौँ र यसमा विभिन्न धर्मगुरुहरू, विशेष गरी बौद्ध धर्मगुरुहरू यसमा संलग्न हुनुहुन्छ र यसमा धेरै देशका धर्मगुरुहरू यसलाई लुम्बिनीलाई माया गर्ने, यो चाहिँ यो क्षेत्रलाई, बौद्ध क्षेत्रलाई माया गर्ने र बौद्ध धर्म संस्कृतिप्रति रुचि राख्ने व्यक्तिहरूले यसलाई चाहिँ सहयोग गरिराख्नु भएको छ।
लुम्बिनी बगैँचालाई साल वनको रूपमा विकास गर्ने उद्देश्यका साथ 20,000 सालका बिरुवाहरू वृक्षरोपण गर्ने लक्ष्य बमोजिम शनिबार वृक्षरोपण गरिएको हो। भगवान बुद्धको जीवनका धेरै महत्त्वपूर्ण घटनाहरू प्रकृति र वृक्षहरूसँग सम्बन्धित भएका कारण बौद्ध धर्मको प्रकृति तथा वातावरणसँग गहिरो सम्बन्ध रहेको छ। भगवान बुद्धले बोधगयामा बोधि वृक्ष मुनि ध्यान गरेर बोधिज्ञान लाभ गर्नुभएको थियो भने आज पनि सो वृक्ष त्यही स्थानमा रहेको छ। त्यसकारण यस अभियानले लुम्बिनीलाई अझ हरियाली, शान्त र आकर्षक बनाउन सहयोग पुग्ने विश्वास गरिएको छ। यसैगरी वृक्षरोपणलाई भगवान बुद्धको उपदेशलाई व्यवहारमा उतार्ने एक ऐतिहासिक कदमको रूपमा पनि लिइएको छ।